सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा हार्दिक नमन। म रचना शर्मा चितवनबाट लघुकथा प्रतिष्ठानको फेसबुक पेजमा लाइभ वाचनका लागि उपस्थित भइसकेकी छु। आज मिति 2082 साल भाद्र 20 गते शुक्रबार। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट सञ्चालन हुँदै आइरहेको लघुकथा वाचन तथा विमर्शको नियमित श्रृङ्खला आज 1417 रहेको छ। 1417औं श्रृङ्खलामा सबैजनालाई स्वागत गर्दछु। आज पनि सदाको झैँ तीनवटा लघुकथाहरू वाचन तथा विमर्श हुनेछन्। आज वाचित लघुकथालाई विमर्श गर्नका लागि नन्दलाल आचार्य सर आउँदै हुनुहुन्छ। उहाँले मैले वाचन गरिसकेका लघुकथालाई पालै पालो वाचन गर्नुहुनेछ। म उहाँलाई जोड्ने कोसिस गरिरहेकी छु। सम्पूर्णलाई नमन छ। यहाँ नन्दलाल आचार्य सरले हेरिरहनु भएको छ, नमन छ, स्वागत छ सरलाई। मनोहर पोखरेल सरले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। लता केसीज्यूले पनि काठमाडौँबाट निहालिरहनु भएको छ, स्वागत छ। अरुण नदी खत्री सरले बुढा नीलकण्ठबाट निहालिरहनु भएको छ, उहाँलाई पनि नमन छ। आज मैले यति मात्र यहाँ प्रतिक्रियाहरू त देखेकी छैन अहिले, पछि प्रतिक्रिया देखेँ भने वाचन गर्नेछु। आज मैले पहिलो लघुकथा जन्मोत्सवको शुभकामना स्वरूप गङ्गा कर्माचार्य पौडेलज्यूको लघुकथा वाचन गर्नेछु। उहाँको आज जन्मदिन परेको छ। जन्मदिनको धेरै धेरै शुभकामना छ गङ्गा म्यामलाई। यहाँ चाहिँ नन्दलाल सरले रिक्वेस्ट पठाउनु भएको छ, मैले उहाँलाई एक्सेप्ट गरिसकेकी छु। रिक्वेस्ट एक्सेप्ट गरेर उहाँलाई स्वागत गर्ने तयारीमा छु। अब जोडिँदै हुनुहुन्छ। ल, जोडिसक्नुभयो नन्दलाल सर। नमस्कार सर।
नमस्कार रचना म्याम, धेरै धेरै धन्यवाद छ। अहिले समय पनि गइसकेको हुनाले अब लघुकथा वाचनतर्फ अगाडि बढ्दा नै राम्रो हुन्छ होला।
हुन्छ सर, धेरै धेरै स्वागत छ हजुरलाई। अब म ढिला नगरिकन आजका लघुकथाहरू वाचन गर्छु। आज तीनवटा लघुकथाको साथमा एउटा जन्मोत्सव लघुकथा पनि रहेको छ गङ्गा कर्माचार्य पौडेल म्यामको। सबैभन्दा पहिला गङ्गा कर्माचार्य म्यामलाई जन्मदिनको शुभकामना दिँदै उहाँको एउटा लघुकथा प्रस्तुत गर्छु। पहिलो लघुकथा जन्मदिनको शुभकामनामा गङ्गा कर्माचार्य पौडेल म्यामको लघुकथा यस प्रकार छ। शीर्षक रहेको छ मलाई माफ गर्नुहोस्। मलाई माफ गर्नुहोस् लघुकथा वाचन गर्न गइरहेकी छु। रूपा सुन्दर थिइन्, तर उनको खुट्टा कमजोर थियो। उनी ढल्किएर हिँडेको देखि छिमेकीहरूले पूर्वजन्मको पाप भन्दै तुच्छ दृष्टिले हेर्थे। घरमा आमा बाहेक अरू कसैले माया गर्दैनथे। विद्यालयमा केटाहरूले उनलाई धानकुटी भनेर जिस्काउँथे। एक दिन बलिन्द्र आँसु बगाउँदै रूपाले आमालाई सोधिन्, आमा, मेरो खुट्टामा के भएको हो? अरू सबैजना ठमठम हिँड्छन्, खुरुरु दौडन्छन्, म भने बाटोमै लड्छु, ठोक्किन्छु। स्कुल पुग्दा थाक्छु अनि सबैले धानकुटी भनेर जिस्काउँछन्। आमाले छोरीको आँसु पुछ्दै करङ्गिएको स्वरमा भनिन्, मेरी पुतली जस्ती छोरीलाई जिस्काउने ती मोराहरूलाई भोलि नपिटी छोड्दिन। रूपाले सुक्क सुक्क गर्दै भनिन्, मैले पनि पिट्न खोजेकी थिएँ आमा, तर दौडेर भागिहाल्छन्, भेटाउनै सक्दिन। आमाले रूपाको कपाल मुसार्दै फेरि भनिन्, भइगयो, दौडेर जित्न नसके के भयो र, पढेर जितिदेऊ छोरी।
त्यो वाक्य रूपाको जीवन मोडिने आधार बन्यो। आत्मबल पलायो। त्यसपछि उनी कक्षामा सधैँ पहिलो हुन थालिन्। कलेज पुगेपछि पनि अपहेलनाको चक्र रोकिएन। रने नामको सहपाठीले सबकै अगाडि भनेको थियो, "ए खोरन्डी, तँ क्याम्पस किन आएकी? पढेर के गर्छेस् र? तँलाई बिहा गर्ने को पो हुन्छ र? हाहाहाहा। त्यो हाँसो रूपाको मुटुमा सुइरोझैँ घोचिएको थियो। तर उनले त्यसलाई प्रतिशोध होइन, प्रेरणा बनाइन्। समय बित्यो। पढाइ सकेपछि रूपा आत्मनिर्भर भइन्। जागिर खान थालिन्। कमाइले उपचार गरिन्। अब हिँड्न सजिलो भयो। पछि उनी नेपालकै नाम चलेको समाजसेवीसँग विवाह बन्धनमा बाँधिन्। एक छोरी र एक छोरा जन्मिए। एक दिन उनी परिवारसहित अपाङ्ग केन्द्रमा सहयोग वितरण गर्दै थिइन्। त्यही बेला ह्विलचेयरमा बसेका एक अपाङ्ग युवकले उनका हात समातेर रुँदै भने, "रूपा, मलाई माफ गर।" रूपाले चकित हुँदै नियालिन्। त्यो अरू कोही नभई उही रने रहेछ। धन्यवाद। अब यो सुन्दर लघुकथालाई यहाँ खासै यसको विमर्श गर्न त पर्दैन, तैपनि जन्मदिवसको अवसरमा उहाँलाई शुभकामना स्वरूप वाचन गरिएको यो सुन्दर लघुकथामा हजुरलाई भन्न मन छ भने केही भन्नुहोला, आफ्ना विचार राख्नुहोला नन्दलाल सर। अबको केही समय हजुरलाई दिएँ।
हस् म्याडम, मलाई लघुकथाको समीक्षा गर्ने मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँ लघुकथा लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा पनि उदयपुरदेखि मेरो नमस्कार स्वीकार्नुहोला। आज गङ्गा कर्माचार्य पौडेलजीको लघुकथा भर्खरै सुन्दर स्वरमा वाचन गरिसक्नुभयो। मैले थोरै केही आफ्ना मनका कुराहरू प्रकट गर्दैछु। लघुकथा मलाई माफ गर्नुहोस् शीर्षकको लघुकथामा यस लघुकथाले अपाङ्गताको सामाजिक पीडा, अपहेलनाको संस्कार र सङ्घर्षद्वारा आत्मनिर्माणको कथा देखाउँछ। रूपाको चरित्र जीवन्त छ। उनी शारीरिक कमजोरीसँगै मानसिक बलको प्रतीक बनेकी छन्। कथा आशावादी मोडमा अघि बढ्छ। पीडा, सङ्घर्ष, उपलब्धि अनि अन्ततः विडम्बनापूर्ण भूतपूर्व अपमानकर्तासँगको भेटमा पुग्छ। रूपा मलाई माफ गर भन्ने वाक्यले कथा एकैनास न्याय, प्रतिशोध र क्षमाको त्रिवेणी निर्माण गर्छ। तर कथा कतिपय ठाउँमा उपदेशात्मक नजिक पर्छ। पढेर जितिदेऊ छोरी भन्ने सन्देश यथार्थमा नारीको सङ्घर्षलाई बढी सरलीकृत ढङ्गले प्रस्तुत गरेको देखिन्छ। अझ गहिराईमा मानसिक द्वन्द्व वा रूपाको आत्मसङ्घर्षलाई बढी ध्यान दिएको भए प्रभाव अझै तीव्र बन्न सक्थ्यो। यति भन्दै मेरा पाठकीय टिप्पणी यहीँ विश्राम गर्दछु। यो गङ्गा म्याडमको लघुकथाको लागि उहाँलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना छ। अब दोस्रो अथवा आज वाचन गर्ने तीनवटा लघुकथामध्ये अब पहिलो लघुकथातर्फ अगाडि बढ्नुहोस् म्याडम।
धेरै धेरै धन्यवाद छ सर। हजुरले गङ्गा कर्माचार्य पौडेल म्यामको जन्मदिवसमा वाचन गरिएको लघुकथाको छोटकरीमा समीक्षा राख्नुभयो। अब म उहाँलाई पुनः जन्मदिनको शुभकामना दिँदै आज वाचन गर्ने पहिलो लघुकथातर्फ अगाडि बढ्छु। पहिलो लघुकथा रहेको छ गुगल शीर्षकको श्याम प्रसाद श्रेष्ठज्यूको। हे इन्द्र भगवान, आज हामी बाहिर घुम्न जाँदैछौँ, पानी नपरोस् है, आज हाम्रा लागि आकाश खुलाइदिनुहोस्। बुढी आमाले घरको आँगनमा आकाशतिर हेर्दै दुई हात जोडेर प्रार्थना गरिन्। बुढी, खोइ तिम्रो इन्द्र भगवानले जवाफ दिएको? म दिन्छु तिम्रो प्रश्नको जवाफ, खोइ मेरो पात्रो? हे बुवा, बिचैमा छोरा हाँस्दै बोले, पात्रो हेरेर आजको मौसम थाहा पाइन्छ र? म पत्रिका हेर्छु, त्यसमा मौसम पूर्वानुमान लेखेको हुन्छ। हे हजुरआमा, हजुरबुवा र बाबा, यो प्रविधिको युग हो, सिधै प्रविधिको प्रयोग गर्नुहोस् न भन्दै 12 वर्षको नाति रमेशले मोबाइलको बटन थिच्दै बोल्यो, हे गुगल, के आज पानी पर्ने सम्भावना छ? मोबाइलको स्क्रिनमा सर्च घुम्न थाल्यो। मोबाइलले जवाफ दियो, निसन्देह आज तपाईहरू आनन्दले बाहिर घुम्न सक्नुहुन्छ, पानी पर्ने कुनै सम्भावना छैन। गुगलको जवाफ सुनेर कोठाभित्र सबैजना खुसीले उफ्रिँदै भने, वाह, घुम्न पाइयो, हुर्रे, ल अब बाहिर निस्क्यौँ भन्दै ढोका खोलेका मात्रै थिए, एकाएक चर्को आवाजमा आकाश गर्जियो, गट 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 गट। त्यसपछि एक सेकेन्डमै झमझम मुसलधारे पानी पर्न थाल्यो। हजुरबुवाले नातितर्फ हेर्दै भने, तेरो गुगललाई त इन्द्र भगवानले पनि झुक्काएछ। हेटौँडा 6 चौघडा, हाल इमाडोल ललितपुरबाट प्रेषित गर्नुभएको यो गुगल शीर्षकको लघुकथाको लागि लघुकथाकार श्यामप्रसाद श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। अब यो लघुकथा विमर्श गर्नका लागि गोल बजारबाट नन्दलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फेरि पनि यहाँ लघुकथा लाइभ सुन्न आउनुभएका सम्पूर्ण दर्शक श्रोतामा नमन अर्पण गर्दै म नन्दलाल आचार्य दोस्रो लघुकथाको पाठकीय टिप्पणीतर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ गुगल शीर्षकको श्यामप्रसाद श्रेष्ठज्यूको। गुगल शीर्षकको लघुकथा हास्य व्यङ्ग्यको छायामा लेखिएको हो। यो लघुकथाले परम्परागत विश्वास र आधुनिक प्रविधिको टकरावलाई देखाउँछ। इन्द्र भगवानदेखि गुगलसम्मको यात्राले तीन पुस्ताको सोच उजागर गर्छ। हजुरआमाको धार्मिक विश्वास, बाबुको अखबारमा आधारित यथार्थ अनि नातिको प्रविधिमा अन्धविश्वास। अन्ततः इन्द्रको गर्जनले प्रविधिलाई खण्डन गर्ने बिन्दु हास्यास्पद भए पनि गहिरो व्यङ्ग्य बोकेको छ। तर लघुकथाको कमजोरी भनेको पात्रहरू केवल विचार बोकेको स्वर जस्तो देखिन्छन्। उनीहरूको संवेदनशीलता वा गहिरो संवाद विकास भएको छैन। तर पनि यो कथाले प्रविधि निर्भर समाजको आँखामा व्यङ्ग्यात्मक ऐना देखाउने काम भने गरेको छ। धन्यवाद म्याडम। मेरो गुगल शीर्षकको लघुकथाको पाठकीय टिप्पणी यहीँ समाप्त भएको छ।
अब अर्को लघुकथा वाचनको लागि अगाडि बढ्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद नन्दलाल सर। हजुरले श्यामप्रसाद श्रेष्ठज्यूको गुगल शीर्षकको लघुकथालाई सुन्दर तरिकाले विमर्श गर्नुभयो। अब म यहाँ केही साथीहरूले निहालिरहनु भएको छ, उहाँहरूलाई मैले स्वागत गर्दछु। रामकुमार पण्डित सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। मिसु श्रेष्ठ थपलियाले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। निर्मला बराल दिदीले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। त्यस्तै गरी यहाँ अस्ट्रेलियाबाट कुसुमाकर शर्माज्यूले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। अहिले मैले यतिजनालाई मात्रै देखिरहेको छु। यहाँ डाक्टर पुष्करराज भट्टज्यूले पनि निहालिरहनु भएको छ, स्वागत छ। मैले प्रतिक्रिया भने आज देख्न सकेकी छैन, म पछि हेरेर प्रतिक्रियाहरू पछि आफै पढ्नेछु, यहाँ नदेखे पनि लाइभ सकिएपछि पढ्नेछु। तर देखिएन भनेर प्रतिक्रियाहरू लेख्न चाहिँ नछोड्नुहोला। अब म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ निमा शेर्पाले रचना गर्नुभएको मानव शीर्षकको लघुकथा। रोशनको घर यही हो। टोलमा सोध्दै खोज्दै भूषण पहिलो पटक पुगेको। हजुर नानी, तर तिमीलाई त पहिलो पटक टोलमा देखियो, बार्दलीबाटै एकजना वृद्ध बोले।
भूषण अनि रोशन एकपल्ट एउटा सामाजिक कार्यमा भेटेका।
यस्ता कार्यक्रमहरूमा रोशनको टोली नै आएर सघाउ पघाउ गर्दथे। त्यसपछि रोशन अनि भूषण साथी बनेका।
उमेरमा रोशन 4-5 वर्ष जेठो तर तीक्ष्ण बुद्धिको भूषण देखेर प्रभावित बनेको रोशन। भूषण ब्याचलरको अन्तिम वर्षमा थिए। कहिले घरबाट खर्च ढिलो आउँदा कोठामै पुगेर रोशनले गर्जो टारिदिन्थे भूषणको। पैसा फर्काउँदा लिनै मान्दैनथे रोशन। सहरमा एउटा अभिभावक नै बनेको थियो ऊ भूषणको। भित्रै आउनुहोस् न नानी, आँगनमै झरेर वृद्धले भन्दा झस्किए भूषण। मेरो नाम भूषण हो, रोशनलाई भेट्न आएको, कुनै औपचारिकता बिनै भूषणले भने। नानीको कुरा रोशनले घरमा गरिरहन्छ। पुलिस निरीक्षकको प्रशिक्षण सकिनै लागेको कुरा गरेर टोलमा सबैलाई सुनाउँछ। बल्ल आज दर्शन भो नानीको। धेरै धेरै शुभकामना। म रोशनको हजुरबुवा, वृद्धले आफ्नो परिचय दिए। हजुर, केही दिनअघि प्रशिक्षण सिद्धिएर गाउँमा पुगेर यही टोलको थाना इन्चार्ज भएर आएको छु। तर ड्युटी जोइन गर्न अघि साथीलाई भेटिहालौँ भनेर आएको। मेरो जिन्दगीमा रोशनको महत्त्वपूर्ण भूमिका छ, भूषणले आफू आउनुको प्रायोजन बतायो। खै नानी, राम्रो खबर सँगसँगै नराम्रो खबर पनि छ। ठुलै बैंक डकैतीमा रोशनलाई हिजै प्रहरीले पक्राउ गर्यो। वृद्धले टेबुलको पानीतर्फ इसारा गर्दै लामो सुस्केरा ताने। चानबारी गान्तोक सिक्किमबाट प्रेषित गर्नुभएको 2082 साल श्रावण 15 गते प्रेषित गर्नुभएको यो लघुकथाको लागि लघुकथाकार निमा शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद छ र अब यस लघुकथाको लागि विमर्श गर्न नन्दलाल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। शुक्रबारे लघुकथाको दोस्रो लघुकथा निमा शेर्पाको मानव शीर्षकको रहेको छ। यो लघुकथा भावनात्मक धक्कासहितको यथार्थ कथा हो। रोशन जस्तो सहयोगी, उदार र संरक्षक चरित्र अन्ततः अपराधमा फँसेको रहस्योद्घाटन कथाको आत्मा हो। रोशनको सहृदयता र नायकत्वलाई एकै झट्कामा अपराधीको परिचयले भत्काउँछ। यसरी कथाले मानवको द्वैत स्वरूप, दयालुता र पापबीचको तनाव प्रस्तुत गर्छ। तर कथामा रोशन किन अपराधमा संलग्न भए भन्ने गहिरो कारण अस्पष्ट छ। त्यसले कथालाई केही अधुरो बनाउँछ। यद्यपि अन्तिम वाक्य "ठुलै बैंक डकैतीमा रोशनलाई हिजै प्रहरीले पक्राउ गर्यो" ले पाठकलाई स्तब्ध बनाउने नाटकीय प्रभाव अवश्य सिर्जना गर्छ। यसले नै लघुकथाको शक्ति देखाउँछ, अप्रत्याशित मोड। यस लघुकथाको पाठकीय टिप्पणी पनि मैले समापन गरेँ म्याडम। अब आजको अन्तिम लघुकथा वाचनतर्फ अगाडि बढ्नुहोला। धेरै धेरै धन्यवाद नन्दलाल सर, हजुरले दोस्रो लघुकथाको पनि सुन्दर तरिकाले विमर्श गर्नुभयो निमा शेर्पाज्यूको मानव शीर्षकको लघुकथालाई। निमा शेर्पाजीलाई पनि पुनः बधाई छ। अब यहाँ केही साहित्यकारहरूले, स्रष्टाहरूले निहालिरहनु भएको छ। पण्डित रामकुमार सरले निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। राजु छेत्री अपुरोज्यूले मलेसियाबाट निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। मनिष कुमार शर्मा समेतज्यूले भक्तपुरबाट निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। मन्दिरा चापागाईले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। त्रिलोचन ढकाल सरले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। खेमराज पोखरेल सरले पनि निहालिनु भएको छ अमेरिकादेखि, नमन छ, स्वागत छ हजुरलाई।
त्यस्तै गरी शिव त्रिपाठीजीले पनि निहालिरहनु भएको छ पोखराबाट, स्वागत छ, नमन छ। पुण्य कार्की सरले पनि निहालिरहनु भएको छ गाईघाटदेखि, नमन छ हजुरलाई, स्वागत छ। र अब म यहाँ यति मात्रै देखेँ। ल धन्वन्तरी मिश्र पनि भर्खरै देखेँ, उहाँ पनि निहालिरहनु भएको छ। ध्रुवराज थापा पुरुषजीले पनि निहालिरहनु भएको छ। सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै, मैले देखेका नदेखेका सबैजनालाई स्वागत गर्दै अब म आजको तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ नौली बुहारी। सर, मेरो आवाज त सुन्नुभयो नि?
प्रष्ट सुनिएको छ मेडम।
हस्, अब म तेस्रो लघुकथा वाचन गर्छु। तेस्रो लघुकथाको शीर्षक छ नौली बुहारी, जसलाई पोखरा निवासी लघुकथाकार अल्पविराम पोखरेलीजीले रचना गर्नुभएको। अल्पविराम पोखरेलीजीले पनि निहालिरहनु भएको छ। म हजुरकै लघुकथा वाचन गर्दैछु सर, ध्यान दिएर सुन्नुहोला। नौली बुहारी यसरी सुरु हुन्छ। जानुकाले धुमधामका साथ नौली बुहारी भित्र्याएपछि घरको काम अराई सिकाई गरेर काममा लगाउन थालेकी थिइन्। बुहारी पनि मिलनसार र सोझी परिछन्। गाई भैँसीको दुध दुहुने, भकारो सोर्ने आदि घरायसी काममा सासूलाई राम्ररी सघाउनु उनको दिनचर्या थियो। एक दिन सासूले भनिन्, ए बुहारी, तिमीलाई दही मथ्न आउँछ? आउँछ नि आमा, किन नआउनु? लौ त, त्यसो भए दही मथ त। बुहारीले मथ्दा मनग्गे नौनी निस्केपछि खुसीले प्रफुल्ल हुँदै भनिन्, आमा हेर्नुहोस् त कति राम्रो मखन निस्केको। ए बुहारी, तिम्रो ससुराको नाम पनि मखन हो। ससुराको नाम बुहारीले लिन हुन्न, पाप लाग्छ। अर्को दिन पनि बुहारीले दही मथेर मखन निकालेपछि सासूलाई बोलाएर भनिन्, हेर्नुहोस् त आमा, मैले ससुरा निकालेँ। धन्यवाद यो सुन्दर हास्य व्यङ्ग्यले भरिपूर्ण लघुकथाको लागि अल्पविराम पोखरेलीज्यूलाई धेरै धेरै धन्यवाद छ। अब यस लघुकथालाई पनि विमर्श गर्नका लागि नन्दलालज्यू हजुरलाई अनुरोध गरेँ। अबको समय गोलबजार। भर्खरै नौली बुहारी लघुकथा वाचन गर्नुभयो। यो लघुकथा परम्परागत संस्कारको हास्यास्पद विडम्बनालाई चित्रण गर्छ। ससुराको नाम उच्चारण नगर्ने चलनलाई व्यङ्ग्यात्मक ढङ्गले प्रस्तुत गरिएको छ। पहिलो दिनमा मखन र दोस्रो दिनमा ससुरा निकाल्ने भन्ने वाक्यबीचको व्यङ्ग्य घचघच्याउने खालको छ। यसले नारीलाई थोपरिएको अर्थहीन संस्कारलाई प्रकट मात्र गर्दैन, हाँसोको माध्यमबाट समाजलाई प्रश्न पनि गर्छ। तर कथा केही एकपक्षीय छ। बुहारीको प्रतिरोध वा पीडा बाहिर आउँदैन। केवल हाँसोको रसमा सीमित भएर सामाजिक गहिराईलाई हल्का बनाइदिएको छ। तर व्यङ्ग्यात्मक चोट भने तीव्र छ। अब म आजका यी चारैवटा लघुकथाको निष्कर्षतर्फ जान्छु। निष्कर्षमा यी चारै लघुकथाले नेपाली समाजका फरक फरक पाटो उजागर गर्छन्। अपाङ्गता र सङ्घर्ष, मलाई माफ गर्नुहोस्, प्रविधि र विश्वासको द्वन्द्व गुगल, मानवीय सम्बन्ध र विडम्बना मानव, अनि परम्परागत संस्कार र व्यङ्ग्य नौली बुहारी। प्रत्येक कथामा अप्रत्याशित मोड, संक्षिप्त रेखाचित्र र सामाजिक आलोचनाको स्वर स्पष्ट छ।
यद्यपि कतिपयमा पात्र मनोविज्ञान अलि सतही छ र सन्देशात्मकता बढी छ।
समग्रमा यी लघुकथाले नेपाली लघुकथा साहित्यलाई विविध भावभूमि र दृष्टिकोणले समृद्ध तुल्याउने काम गरेका छन्। धन्यवाद। यति भन्दै आज मैले चारवटा लघुकथाको पाठकीय टिप्पणी प्रस्तुत गरेर सकेँ। अब लघुकथाको समापनको लागि रचना म्याडमलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर, यो सुन्दर लघुकथा विमर्शको लागि। नन्दलाल सरले सुन्दर ढङ्गले आज चारवटा लघुकथा वाचनको विमर्श गर्नुभयो। पहिलो लघुकथा चाहिँ जन्मोत्सवको अवसरमा वाचन गरिएको थियो, मलाई माफ गर्नुहोस् शीर्षकको गङ्गा कर्माचार्य पौडेलज्यूको लघुकथा। उहाँले पनि त्यसलाई सुन्दर तरिकाले आफ्नो राय प्रस्तुत गरेर विमर्श गर्नुभयो। त्यसपछि हामीले आज शुक्रबारको लागि निर्धारित गरिएको तीनवटा लघुकथा मध्ये पहिलो लघुकथा गुगल शीर्षकको श्यामप्रसाद श्रेष्ठज्यूको, अनि दोस्रो लघुकथा निमा शेर्पाको मानव शीर्षकको लघुकथा र तेस्रो लघुकथा अल्पविराम पोखरेलीजीको नौली बुहारी शीर्षकको लघुकथा वाचन विमर्श भइसक्यो। यतिन्जेल हामीलाई साथ दिएर यहाँ लाइभ हेर्नुहुने सम्पूर्णलाई हार्दिक नमन तथा बधाई अर्पण गर्दछु। आगामी दिनहरूमा पनि हामीलाई हजुरहरूले यसरी नै साथ र सहयोग गर्नुहोला। यति भन्दै आजका तीनवटा प्लस एउटा चारवटा लघुकथा वाचन विमर्शको कार्यक्रमको साथसाथै यहाँ सम्पूर्णसँग अब बिदा माग्ने अनुमति चाहे। सर, अब हजुरको केही भन्नु छ भने भन्नुहोला, म चाहिँ बिदा मागे। हस् म्याडम, मेरो पनि केही छैन भन्नुपर्ने, अब शुभरात्रि। हस्, अब शुभरात्रि।